नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ। म सिपी लोहिया। हामी कलम सञ्चारको यो सोसल मिडिया प्लेटफर्म मार्फत विभिन्न रेडियो र सामाजिक सञ्जालमा कार्यक्रम लिएर आउने गर्दछौँ, दैनिक संवाद। र यस कार्यक्रममा हामी पछिल्लो समयको राजनीतिक गतिविधि, खास गरी फागुन 21 को चुनाव केन्द्रित कुराकानी गर्दै आइराखेका छौँ। यही सिलसिलामा आज मसँग कुराकानी गर्नको लागि मैले स्टुडियोमा निम्ताएको छु राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बैतडी जिल्लामा प्रतिनिधि सभाका उम्मेदवार भूपेन चन्द। उहाँसँग आज समसामयिक विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हिरोबाट एक्कासी चाहिँ राजनीतिमा आउँदाखेरि अचम्म त लाग्ने नै भयो होइन? म्याक्सिमम् अहिले सेलिब्रेटीहरू प्राय आफ्नो पेसा छोडेर राजनीतिमा आउनुलाई यहाँले कसरी लिनु भएको छ? यो आवश्यकता भन्ने कि बाध्यता भन्ने कि अथवा रहर भन्ने के भन्ने?
जहाँसम्म मलाई लाग्छ आवश्यकता हो कि होइन, जनताको आवश्यक र जनताको माग जस्तो लाग्छ हजुर।
कलाकारको आवश्यकता राजनीतिमा? जनताले कलाकारलाई राजनीति गरिदेऊ त भनेको जस्तो त मलाई लाग्दैन, त्यस्तो हो र?
हो, यो मेरो जिन्दगी जुन छ लाइफ अहिलेसम्म यहाँसम्म पुग्दाखेरि यो
हजुर, सबैले कलाकार हिरो भनेर चिने,
हो, यो बडो इन्ट्रेस्टिङ छ हजुर। यो कसै कसै मान्छेलाई I think एकदम इन्सपायर गर्छ मेरो लाइफले।
इन्ट्रेस्टिङ छ। हजुर
म पहिला +2 सकेपछि म विदेश गएर पाइलट पढेँ। पाइलट ट्रेनिङ सकाएर आएपछि विभिन्न कारणवश, त्यो कारण त होइन, त्यो एक्जाम दिन 6 महिना बाँकी थियो। त्यो टाइममा चाहिँ मलाई पहिलादेखि साहित्य र कला एकदम मनपर्ने, सायद त्यो मेरो पिताजीकै आएको होला पहिलादेखि हजुर।
हजुर, उहाँ त एकदमै वरिष्ठ साहित्यकार पनि होइन?
त्यसपछि त्यो 6 महिनाको टाइममा चाहिँ मैले यसो फिल्ममा ट्राई गरौँ न भनेर भन्दाखेरि हाम्रो तुलसी घिमिरेजी, लाहुरे कोस्याउने रुमाल बनाउने, उहाँ त्यो बेलामा नयाँ खोजीमा हुनुहुन्थ्यो कलाकारको।
हजुर, पुरानो निर्देशक।
मैले गएर अडिसन दिएँ, त्यसपछि त्यो पाएँ। मैले पनि निरन्तर त्यसमा लागिराखेँ, करिब करिब 10 वर्ष जति लाग्यो होला म। त्यसपछि टर्निङ पोइन्ट के भयो भने विगत 15-16 वर्ष अगाडि कल कारखाना बन्द हुन थाल्यो नेपालमा, रोजगारी पाउन गाह्रो भयो। जसरी युवाहरू विदेशिए, मेरो पनि त्यही त्यो पीडा बुझ्छु म पनि त्यसरी नै विदेशिनु परेको हो र देशै छोडेर गएको थिएँ हजुर म। अब फर्किन्न, विदेशमै बस्छु, रोजगारी छैन देशमा भनेर उतैको भइसकेका थिएँ। भनेपछि अर्को एउटा अध्याय सुरु भएको थियो त्यसमा। त्यहाँ गएर मैले नेटवर्क एडमिनिस्ट्रेटरको जब गरेँ, IT engineering पढेँ, लगभग ब्याङ्कमा काम गर्थेँ म, 8-9 वर्ष जति काम गरेँ। परिवार राम्रै थियो, गुजारिरहेको थिएँ, चलिरहेको थियो। एउटा नयाँ अब यही नै हो लाइफ भन्ने थियो। तर त्यो किन किन एउटा छटपटाट भयो त्यो बेलामा कि अब त पैसा पनि भयो, विदेश जस्तो ठाउँमा चाहिँ परिवारलाई सुख सम्पन्न पनि राख्न सकियो, तर भित्र एउटा छटपटाट हुने। यो मैले शिवजी मैले कम त्यो तुलना गर्न खोजेको होइन, तर कता कता यो सिद्धार्थ गौतम पनि भरी भराउ सम्पन्न परिवारबाट, तर मनमा छँदै एउटा व्याकुलता छटपट हुन्थ्यो नि जुन, हो त्यस्तै फिल भयो।
हजुर, हो हो।
केही न केही समथिङ कमी छ भए जस्तो भएर उहाँ जसरी निक्लिनु भयो दिव्य ज्ञानको खोजीमा, म चाहिँ त्यसरी नै अब आफ्नो लागि त भयो, गरियो, अब बाँकी रहेको जिन्दगी चाहिँ जनताको सेवा गर्छु भन्ने सोचले अमेरिकाको नागरिकता छोडेर आएको छु हजुर नेपाल।
अमेरिकाको नागरिकता छोडेर भर्खरै भर्खरै नेपाल आउनु भएको हो, चुनाव आउने आउने बेलामा?
म आएको चाहिँ मैले अमेरिकन नागरिकता छोडेको हजुरलाई भयो 7-8 महिना, नेपाल आएको म करिब करिब 10 महिना जति भयो।
हजुर,
यो चुनाव भएर आएको होइन कि म नागरिकता छोडेर नै तपाईँलाई 84को चुनावको लागि तयारी हो मेरो।
ए हजुर हजुर,
यो बिचमा चाहिँ समाजसेवा गर्छु र यो क्रममा गरियो पनि। अब आफ्नै बयान आफै आफ्नै मुखले राम्रो देखिँदैन।
कोही त त्यही नै रमाइलो मान्छन्।
गाउँतिर मान्छेहरूलाई थाहा छ, अब यो पछि मूल्याङ्कन भइ नै हाल्छ हजुरलाई। त्यो चुनाव चाहिँ के भयो भने यो अपरझट अब हजुरहरूलाई थाहै छ, यो अब
यो मध्यावधि यो चाहिँ हो जेएनजीहरूको प्रोटेस्ट गर्दाखेरि।
उथल पुथल भयो यो सरकारै हो, त्यो भएको भएर चाहिँ चुनाव अगाडि आइदियो हजुरलाई। मसँगैको कन्टेम्पोरेरी जो छन् उठेका, मतलब कोही अङ्कल उमेरका पनि छन्, कोही दाई छन्, उहाँहरूलाई धेरै सजिलो भयो, किनभने उहाँहरूलाई अलरेडी चिरपरिचित हुनुहुन्छ, गाउँघरमा चिन्छन्।
हजुर।
हालाकि उहाँहरूले राम्रो गर्नुभयो नराम्रो गर्नुभयो त्यो जनताले मूल्याङ्कन गर्नेछ, तर उहाँ परिचित छन्।
हजुर।
मेरो त यो परिचय नै को हो त भूपेन चन्द, ठिक छ फलानाको छोरा हो तर को हो त भनेर त्यो चिन्नै पनि अझै पाएको छैन जनताले। यही कारणले तपाईँहरू मार्फत यो जुन छ मलाई यो प्लेटफर्म दिनुभयो त्यसको लागि म एकदम आभार छु।
त्यो त तपाईँ गाउँघरतिर पनि जानुभयो, यसपालि त सबैभन्दा बढी गाउँमा गएको उम्मेदवार तपाईँ नै हो कि जस्तो पनि लाग्छ होइन?
हजुर हो हजुर, हो अगाडि पनि गएँ र म विगत 7 महिनादेखि लगभग 4 महिना जति त म अगाडि नै बसिसकेँ हजुरलाई।
अरूभन्दा अलि अगाडि जानुभयो होइन? हो हो।
बरु यो जेनजीको पछि उम्मेदवारी दिने क्रममा चाहिँ अलि कम भयो, म कति करिब करिब 1 महिना मात्र बसेँ, तर त्योभन्दा अगाडि त म लगभग 3 महिना उतै थिएँ हजुरलाई।
ए गाउँघरमै बस्नुभयो?
उतै थिएँ।
चुनाव आएपछि चाहिँ खुलेको त्यसरी चाहिँ देखियो सोसल मिडियाहरूमा, त्यसपछि आयो नि त।
हजुर हजुर, त्योभन्दा पहिला पनि थियो, तर मान्छेले त्यति नोटिस गरेनन् होला यो।
त्यति त्यो बेला अब प्रसङ्ग पनि थिएन त्यसैले।
हजुर
अनि तपाईँ अमेरिकाबाट आएपछि सिधै गाउँघरमा जानुभयो,
हजुर,
भेटघाट सुरु गर्नुभयो?
भेटघाट सुरु गरेँ। यो घर सल्लाह नै थियो। उताबाट आउँदाखेरि पनि अब एउटा कुरा के हजुरलाई यो कस्तो भयो भने मेरो टाइमिङ यहाँ आउने मुख्य कारण 2-3 वटा छन् हजुरलाई। एउटा त मैले भनिहालेँ त्यो मेरो आत्माको छटपटाहट, पैसा पनि भयो, अब यसपछि के अझै मान्छेलाई चेन शान्त मिलेन भनेर समाजसेवा गर्छु भन्ने त्यो एउटा।
हजुर। हो।
अर्को कुरा कस्तो थियो भने जस्तो बैतडीको जनताले सम्माननीय भूतपूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दजीलाई त्यो सम्मान दिएर यो ठाउँमा पुर्याएको।
हो।
मेरो पिताजीले त्यही भनिबक्सेको थियो कि बैतडीको जनताले गरेर म यो ठाउँमा पुगेँ, म यो ठाउँमा मलाई पुगायो र यो ठाउँमा म पुगेको कारणले नै तिमीहरूले अलिकति राम्रो शिक्षा पायो, त्यही शिक्षा तिम्रै उमेरको बैतडीमा बसेको एउटा मान्छेले पाए भनेपछि तिमीहरूको कर लाग्छ, ड्युटी हो, तिमीहरू आफ्नो घर परिवार व्यवस्था गरिसकेपछि बाँकी जीवन चाहिँ जनताको सेवामा फेरि बैतडी संसारको जुनसुकै ठाउँमा भए पनि फेरि त्यही आफ्नै जरा जहाँ छ त्यहाँ फर्केर गएर त्यहाँको मान्छेहरूलाई चाहिँ जागरुक गर्ने यो तिमीहरूको जिम्मेवारी हो, किनभने त्यो ऋण छ भन्ने यो कुराहरू पनि थिए, इमोसनल कुराहरू भएको भएर र बैतडी बेस गर्छु भनेर बसेर अब छोडेर आएको
हो। त्यही भनेर फोन गरेर बोलाउनु भएको हो पूर्व प्रधानमन्त्रीले?
हो। हजुर, यो घर सल्लाह नै यो विगत अहिले तुरुन्तको तुरुन्तै होइन, म आएकै 10 महिना भयो, लगभग हामी 2.5 वर्ष अगाडिदेखि यो संवाद चलिरहेको थियो। अब मैले पनि अघि नै भनिहालेँ, बच्चा छ, श्रीमती छन् त्यहाँ, श्रीमती छ, उहीँ छ।
उहाँहरू अमेरिकामै हुनुहुन्छ?
अब त्यो उहाँ अमेरिकन सिटिजनै हो, मेरो वाइफ र अब बच्चा त उहीँ जन्मियो।
उहाँहरूको नागरिकता चाहिँ कस्तो छ? ए उहाँहरूको।
उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, किनभने एकैचोटि छोडेर आउँदाखेरि हुन्छ नि, अमेरिकामा कस्तो हुन्छ भने हजुरलाई एकजनाको स्यालेरीले चाहिँ घरको गाडीको इन्स्टलमेन्ट तिर्ने, एकजनाको सेभिङ हुन्छ, त्यसरी हुन्छ अमेरिकन लाइफ चलिरहेको।
हो। हजुर।
त्यही भएर बराबर हुन्छ नि,
हो।
हस्बेन्ड एन्ड वाइफ इक्वल भन्ने त्यो कुराहरू हुन्छ। म यहाँ आउँदाखेरि उसले पनि होइन यहाँ मलाई अप्ठ्यारो पर्छ यस्तो भनेन, ल सेवा गर्ने भने भइसक्यो, हामी आर्थिक रूपले स्टेबल छौँ, गो अहेड जाऊ।
तपाईँले दुई तिन पटक भन्नुभयो पैसा पनि भयो भनेर, पैसा कति राम्रै भयो कि कस्तो भयो?
पैसा
पर्याप्त छ राजनीति गर्नको लागि?
बढी भयो चाहिँ होइन, बढी त मान्छेले आफ्नो एउटा लिमिट हुन्छ। 4-5 लाख कमाइ नै हुन्थ्यो मेरो
मासिक
नेपाली।
नेपाली
र पर्याप्त भने मैले बढी होइन, पर्याप्त भनेको आफ्नो परिवारलाई अब आर्थिक रूपले अप्ठ्यारो पर्दैन।
पुग्ने गरेर।
अब मैले मैले चाहिँ सहयोग नगरे पनि, मैले तलब कमाएर नल्याए पनि मेरो परिवार चाहिँ अप्ठ्यारोमा पर्दैन आर्थिक रूपले। एउटै सोचाइ के हो भने मेरो पहिला सुरु राजनीतिमा आउन अगाडि नै आफ्नो परिवारको व्यवस्था गर्नुपर्छ, आर्थिक रूपले चाहिँ परिवारको व्यवस्था गर्ने, त्यसपछि यो जनताको सेवा गर्ने र सोसल वर्क गर्ने।
हजुर।
तर अहिलेसम्म हामीले देखेको ट्रेन्ड के छ भने नेपालको पोलिटिसियनहरूको, सबैको छैन तर धेरैको छ, पहिला राजनीतिमा आउने, त्यसपछि पैसा कमाउने, त्यसपछि बिहा गर्ने, त्यसपछि श्रीमतीलाई गहना किन्ने, त्यसपछि छोरालाई राम्रो स्कुलमा पठाउने, यस्तो भयो कि प्लेटफर्म। यो रिभर्स हुनुपर्छ। लिडरहरू, म 15-20 वर्ष बसेँ बाहिर, बसेपछि मैले देखेको बाहिरको त्यही पोलिटिकल सिनेरियो र उताको लिडरहरू पहिला आफू व्यवस्थित हुन्छन्, त्यसपछि दुई कार्यकाल 8 अथवा 10 वर्षको लागि पोलिटिक्समा आउँछन्, गर्छन्, फेरि छुट्टी लिएर आफ्नो काममा फिर्ता जान्छन्। हाम्रोमा त्यो भएन हजुर। हाम्रोमा राजनीतिलाई चाहिँ कमाइ गरी खाने भाँडो एज अ बिजनेसको रूपमा लिन थाले, त्यहीँनिर गल्ती भयो सुरुमा। त्यो व्यवस्था त पहिल्यै गर्नुपर्छ हो। यो भन्न खोजेको मैले चाहिँ।
अब राजनीतिमा त अब खटेरै लाग्नु भएको छ। मैले सुरुमै भने कि अरू उम्मेदवारभन्दा पहिला नै तपाईँ जनताको बिचमा पुग्नुभयो, टिकट पाउन पनि त्यस्तो मुस्किल केही पनि परेन होला।
हजुर
अब टिकट त यस्तो नि त, जुन पार्टीले बढी मत ल्याउँछ, जसको पहिला नै जित सुनिश्चित छ भन्ने हुन्छ, त्यसमा अलिक बढी लडाइँ झगडा हुन्छ। तर सङ्गठन अहिले बनाउनु पर्ने, अब कमजोर थियो भन्दा पनि अब बनाउनु पर्ने स्थिति थियो नि त, बनाउनु पनि भयो सङ्गठन होइन, विस्तार पनि गर्नुभयो।
हो।
त्यो हुँदाखेरि टिकट पनि सजिलै पाइयो। अब टिकट त पाइयो, अब चुनाव जित्ने अथवा यसपालि अभियान मात्रै हुने, अर्को पालिको लागि तयारी गर्ने हुने हो कि कस्तो हुने हो, के लाग्यो मनमा चाहिँ जब जनतालाई भेट्नुभयो त्यसपछि?
जुन यो बिचमा जाँदाखेरि एउटै आवाज के सुनियो भने यो भाषण दिने र बाचा गर्ने मान्छे चाहिएन हामीलाई, अब काम गर्ने नेतृत्व चाहियो। र यो जनताको सुनाइ है, मैले त्यहाँ घुमेपछि सुनेको, लोकेन्द्र बहादुर चन्दलाई जिताएर हामीले पठाएको
हजुर, पठाएको पटक पटक त्यो पनि।
हो। जस्तो दामोदर भण्डारीजी चाहिँ सभासद हो, लोकेन्द्र बहादुर चन्द पनि सभासदै हो उहाँ, तर प्रधानमन्त्री उहाँ आफ्नो खुबीले हुनुभयो भनेर उहाँको जनताले भनेको है। हामीले प्रधानमन्त्री बनाएर पठाएको होइन, किनभने कुनै पनि जिल्लाबाट प्रधानमन्त्री बनाएर पठाउनु त क्षमतै हुँदैन, एउटा सांसद पठाउने हो, त्यसपछि उसले कसरी गर्छ त्यो।
हजुर, हो, हुँदैन। हजुर, सांसद हो।
यस्तो सक्षम राजनीतिज्ञ उहाँपछि पाएनौँ हामीले बैतडीले भन्ने कुरा गर्छन् जनताहरूले। अब यसको लागि चाहिँ कमी कमजोरीहरू मैले उहाँहरूलाई सोधेँ, अनि किन पठाउनु नभए त? 63-64सम्म आइपुग्दाखेरि के भन्न थाले भने ए फलाना लोकेन्द्र बहादुर चन्दको परिवारले मात्र यहाँको राजनीति गर्ने कि उसको पेवा हो र बैतडी उसले मात्र गर्ने, अरू अरू मान्छेले पनि मौका पाउनुपर्छ भन्ने भयो। हाम्रो फ्यामिलीले पनि के ल ठिकै छ त हो, ल गर तिमीहरू भनेर 15-20 वर्ष छोडिदिएकै हो। बलियो उम्मेदवार तपाईँलाई थाहा छ भन्नुभयो अहिले, त्यो म स्वीकार्छु, ए 100% हो कि सङ्गठनै थिएन राप्रपाको। आदि मान्छे डर त्रासले माओवादीमा गए, कोही मान्छे स्वार्थले एमालेमा लागे, कोही कङ्ग्रेसमा, सबै हाम्रै कार्यकर्ता त हुन् गएको।
हो।
अब अहिले पनि उम्मेदवार जोहरू छन्, म नाम लिँदिनँ, उहाँहरू केही न केही कतै न कतैबाट राप्रपासँग जोडेकै छन् अहिलेको उम्मेदवारहरू। सो त्यो सङ्गठनको कमी हो।
कस्तो हुन्छ प्रतिस्पर्धा होइन, अब त्यो त हेर्न बाँकी नै छ, समय आउँदैछ, अझ पनि मेहनत गर्ने ठाउँहरू, त्यसको लागि पर्याप्त समय पनि तपाईँसँग छँदै नै छ होइन।
हजुर हजुर हजुर। त्यही भएर यो एक्ज्याक्टली मैले भन्नै सकिनँ कि अब जित्नको लागि हो कि अब लडाइँमा उत्रिसक्यो हजुरलाई हार मान्ने त कुरा भएन, भनाइ छ नि, लडाइँमा उत्रिन अगाडि नै हार मान्यो भने पहिले आधी लडाइँ त त्यहीँ सकियो होइन।
हो,
र आखिर हामी सबै उम्मेदवारले गर्न खोजेको के त हजुर?
सबैले गर्न खोजेको त्यही बैतडीको जनतालाई चाहिँ उजागरण, उनीहरूको डेली लाइफलाई चाहिँ सजिलो गरिदिने, उनीहरूलाई सुविधा दिने, यही त हो होइन, सेवा नै गर्न खोजे हो।
हो,
सायद मभन्दा अघिल्लो नेतृत्वले त्यो गरिदिएको भए म यसरी आउनु पर्दैन थियो कि, अथवा जो हुन्थ्यो हामी उहाँलाई नै सहयोग गर्थ्यौँ होला। तर हुँदा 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 नभएपछि मान्छेले विकल्प त खोज्छ नै। जेनजीको आन्दोलन त्यही हो। बैतडी जनतालाई पनि किन एकचोटि एउटा विकल्प नदिने, दिउँ न अप्सन, एउटा विकल्प भन्ने सोच पनि हो। एक ठाउँमा त्यहाँ जाँदाखेरि यो नानारा भन्ने एउटा ठाउँ छ दिलासैनीको माथि, हो हो हजुर, त्यहाँ जाँदाखेरि एउटा कहिलेकाहीँ कस्तो दुई अक्षर नपढेका मान्छेले पनि आफ्नो एक्सपिरियन्सले चाहिँ कति ठुलो कुरा गर्छन् क्या।
1 नम्बर वडामा पर्छ।
त्यहाँ कुरा भयो, पहिला त गुनासो के थियो भने कहाँ गएको थियो, कहाँ हराएको थियो, अनि यत्रो वर्षपछि आउने, फेरि यो अहिले आएर झुल्केर फेरि जाने हो भने चाहिँ नआऊ, हामी यताउता लागिसकेका छौँ, आफ्नो गुजारा गरिरहेछौँ, हामी त यहीँ बाँच्नुपर्छ, कहीँ न कहीँ हामी कुनै न कुनै
किन नआएको? पार्टीमा जोडिसक्यौँ, सङ्गठनमा लागिसक्यौँ।
हो त्यो छौँ, यदि आउने हो भने चाहिँ अब छोड्नु भएन भन्ने कुराहरू थिए। अनि मैले उहाँलाई सोधेको थिएँ, अराउन्ड 60-65 वर्षको हुनुहुन्थ्यो होला, तर अब हाम्रो बिचरा गाउँघरमा न्युट्रिसनको कमीले खानेकुरा त्यति राम्रो हुँदैन, 60-65को पनि 80 वर्षको जस्तो देखिन्छन्।
हो,
सो उहाँले के भन्नुभयो भने राम्रो मान्छे छानेर पठाउनु पर्दैन त आमा, निको मान्छे क्या छानबेट नाइ पठाया भन्यो कि मैले सोधेँ। अनि अब तम मेरा थालमै दुई रोटा राखन्छौ, दुई घोगाइका रोटा राखन्छौ,
हजुर,
अब पुई भुँडन्छौ गाउँको रोटो छानबेट पठा खा, दुई घोगा रोटा छन् भने मै जो कम जल्यो घोगा रोटो छ मै त उहीलाई खाने भयो नि। मेरा थालामा एक घोगा रोटो राख, एक गाउँको रोटो राख, एक कोदा रोटो राख, पुई हम छान्नु कि नाइ पुई भुँड्या, हामी राम्रो मान्छे छानेर पठाउँछ कि पठाउँदैन त्यो बेला त्यसपछि भन्नु, पहिला आऊ न, यहाँ दिनु त पर्यो हामीलाई छनौटको मौका। बडो घात घत लाग्यो हजुर।
बुढो मान्छेले भन्नुभयो, आमा।
हो हो आमा बुढो कस्तो गजब कुरा गरे कि। अनि हो अप्सन दिनुपर्छ। फेरि उहाँको एउटा परिवार मात्र रहेछ, अब बिचरा त्यहाँ जिस्काउने होला, हामी नपुगेको त्यहाँ उहाँको परिवारलाई नै राप्रपा भनेर बोलाउनु रहेछन्, त्यो एउटा मात्र रहेछ कि परिवार त्यो अहिलेसम्म टिकेर बसेको त्यहाँ सबैले रमाइलो गर्ने त्यस्तो उहाँलाई राप्रपा भन्ने रहेछन्।
हजुर, ए हजुर हजुर।
यो नेक्स्ट टाइम जाँदा म लिएर आउँला फोटो उहाँसँग।
अनि तपाईँले योभन्दा पहिला त एक हिसाबले त्यस्तो गाउँघरतिर नघुमेकै त हो नि होइन? पढाइ कता गर्नुभयो?
यहीँ काठमाडौँमै हो।
काठमाडौँमै पढाइ गर्नुभयो, त्यसपछि अमेरिका जानुभयो।
काठमाडौँ।
सुख सयल बाहेक त्यो समयमा तपाईँ त्यसरी हुनु भएन। अब कतै गए पनि कलाकार हिरो भन्दाखेरि साधारण जीवनशैली।
पाइलट ट्रेनिङको त्यो बेलामा I think around 26-27 हजार डलर लाग्थ्यो टोटल खर्च। पढाइको अवधि चाहिँ 6 देखि 9 महिना, पैसा भयो भने कन्टिन्यू पढ्यो भने 9 महिनाभित्र सकिने। त्यो जाने बेलामा मेरो पिताजीले मलाई कस्तो महँगो पढाइ छानेको, हुन त ब्रेक गरेर तिर्न मिल्छ अरे, पढ्न पनि मिल्छ अरे, मेरो तर्फबाट हुन सक्ने यही 1 लाख रुपियाँ हो भनेर मलाई 1 लाख दिएर पठाएको।
अमेरिका।
त्यो 1 लाख भनेको लगभग त्यो बेलाको $1200 जति होला त्यो बेलामा। बाँकीको पैसा मलाई त्यो पढाइ सकाउन 2.5 वर्ष लाग्यो। 2 महिना 3 महिना चाहिँ काम गर्ने, 2-3 महिना काम गर्ने, बिचमा 1 महिना पढ्ने, फेरि 2-3 महिना काम गर्ने, त्यो पैसा अलिक कलेक्ट गर्ने, अनि 1 महिना पढ्ने। हामी 3-4 जना साथीहरू बस्थ्यौँ सँगै। अहिले त्यो मसँगै हुने साथीहरू चाहिँ एकजना सिनियर पाइलट छ, एमिरेट्स उडाउँछ, अनि एकजना यहीँ कटार एयरवेज उडाएको थियो उसले, तर अहिले अब लगभग ऊ पनि रिटायर हुने बेला भइसक्यो, हिमालयन एयरलाइन्स यहाँ छ नि, ऊ उडाउँछ।
हजुर,
यो कुरा उसले सुन्यो भने उसलाई थाहा हुन्छ मैले यसमा केही फुलबुट्टा बाँधेको छैन भने। यिनीहरू आएर मसँग बस्या पनि रुममेट पनि पार्टनर भन्छ नि, रुममा पनि किन बस्यो भने ओ फलानाको छोरा होला होइन, टन्न पैसा होला, यसो मजाले बस्न पाइन्छ, हाम्रो पनि रेन्ट सेन्ट अलिकति तिर्दैला यसले भनेर आएको।
हजुर,
अब त्यो बेलामा म आफै रेस्टुरेन्टमा डिसवासरको काम गर्थेँ। त्यसरी काम गरेर पैसा कमाए, त्यो सेभिङ गरेर अनि हामी फ्लाइङ पढ्न जान्थ्यौँ। त्यो साक्षात् दुईजना छन् मसँग, मैले केही फुलबुट्टा हाले होइन हजुर। त्यस्तो स्थिति हो। सुन्दा त ओहो फलानाको छोरा ए हो यो लाग्छ नि, कहिले भएन। सायद पिताजीले अन्डर the table केही लिएको भए चाहिँ हामी पनि सुख सम्पन्नमा हुन्थ्यौँ होला होइन, 1-2 करोडको घडी लाउँथ्यौँ होला, 2-4 हजारको ब्याग बोक्थ्यौँ होला, तर भएन हजुर। त्यसको साँची त अहिले यहीँ नेपालमा मेरो दुईजना कलिगहरू छन्। हामी भाँडा माझेर 3 महिना अलिकति पैसा जम्मा गर्ने, अनि फ्लाइङ स्कुललाई बुझायो, अनि त्यसपछि प्लेन लिएर गयो, इन्स्ट्रक्टरसँग इन्स्ट्रक्टरलाई तिर्नु पर्थ्यो, 1 महिना पढ्थ्यौँ, फेरि 3 महिना चाहिँ काम गर्थ्यौँ, फेरि 1 महिना पढ्थ्यौँ, फ्लाइङ त्यसरी गरे हजुर। त्यही भएर मलाई ग्राउन्ड लेभलको मान्छेको सोच के हुन्छ, उनीहरूलाई के पीडा हुन्छ, के दुःख हुन्छ, त्यो म बुझेर आएको। सायद मेरो जुन मसँग अहिले कन्टेन्डरहरू छन् अरू, कसैले होटलमा गएर भाँडा माझेको मलाई I don't think so कसैले गरेको छ, कसैलाई त्यो एक्सपिरियन्स छैन होला हजुर।
अनि राजनीति नै गर्नुपर्ने रहेछ त त्यो पुरै चाहिँ परिवर्तन गर्नको लागि, अरूलाई पनि चाहिँ होइन अगाडि बढाउनको लागि, त्यही लाग्यो अन्तिममा होइन।
यस्तो as a personal social work service गरे पनि हुन्छ, तर कस्तो भयो भन्दाखेरि जुन ठाउँमा म जन्मेको छु त्यो ठाउँमा चाहिँ अलरेडी केही गर्नुपर्ने छ र राजनीति गर्दाखेरि के हुने रहेछ भने अलि ठुलो स्केलमा गर्न सकिने, गर्न चाह्यो भने होइन, त्यो त पहिला त चाहनु पर्यो, ठुलो स्केलमा गर्न सकिने र व्यक्तिलाई होइन कि समूहलाई विकास गर्न सकिने, त्यही भएर यसमा हजुर इन्डिभिजुअली गर्दाखेरि चाहिँ कम लाग्छ।
हजुर
जस्तो फर इक्जाम्पल दिन्छु, जडीबुटीको धेरै ठुलो स्कोप छ, म इक्जाम्पल दिएको, त्यो जडीबुटी ल्याएर हामीले प्रशोधन गरेर मात्र भएन, कलेक्सन गरेर मात्र भएन, त्यसको लागि बायर खोज्नुपर्छ कि मेन कुरा बायर चाहियो, किन्ने मान्छे छैन, डिमान्डै छैन भने हामीले सप्लाई मात्र गरेर राखेर त हुँदै हुँदैन, किन्नु पऱ्यो नि। अब त्यो बायर इन्डियामा होस्, मेन हाम्रो नजिकको छ, आयुर्वेदिकको धेरै छ त्यहाँ मार्केट। अब म एज अ व्यक्ति पर्सन इन्डियामा गएर त्यो बायर खोज्दाखेरि मलाई धेरै गाह्रो हुन्छ, तर सरकारले पहल गरिदिएर त्यो किन्ने कम्पनी बायर खोजिदियो भने त्यो धेरै सजिलो पर्छ। सिम्पल कुरा, 2 वर्ष अगाडि होला, यहीँ सोल्टी होटेलमा हो कि केमा हो, 2-3 वर्ष हो कि कति अगाडि हो, बिजनेस ट्रेड मेला लागेको थियो, सायद हजुरलाई याद छ कि छैन यो कुरा, व्यापारिक मेला लागेको थियो कि।
हजुर हजुर
त्यो व्यापारिक मेला लागिसकेपछि I think कति हो, 9-10 करोड कति खर्च भयो त्यो मेला होस्ट गर्नुको लागि, एउटा पनि बाहिरको इन्भेस्टर आएन।
हो।
त्यस्तो मेलाहरूमा के हुन्छ भने, ल हाम्रो देशमा हामीले मेला लगायौँ नि, मेला लगाएपछि के हुन्छ भने हाम्रो देशको हो लगानी सम्मेलन, त्यही ट्रेड मेला, त्यसमा चाहिँ के छ भने हाम्रो यहाँ लगानी गर, हामी वातावरण बनाइदिन्छु, सहज वातावरण बनाइदिन्छु, सहजीकरण गरिदिन्छु, प्लस हाम्रो यहाँ यस्तो छ, म इक्जाम्पल दिन्छु, हाम्रो यहाँ जडीबुटी छ, यो जडीबुटी किन्ने तिमीहरू किन भनेर त्यो मार्केट पनि खोज्ने हो कि।
त्यो लगानी सम्मेलन भनेर भनिएको थियो क्या हो होइन? हजुर
8 करोड खर्च गर्छन्, एउटा बायर छैन किन्ने मान्छे। हो, गभर्मेन्टको लेभलमा बसेर गर्न चाह्यो भने त्यो सहजीकरण हुन्छ र व्यक्तिलाई व्यक्ति विकास होइन कि सामूहिक विकास गर्न सकिन्छ भन्ने आधारले चाहिँ त्यो दृष्टिकोणले चाहिँ राजनीति गर्न खोजेको हो, आएको हो।
हो। जस्तै अरू अरू ठाउँमा हामीले देख्छौँ नि, राष्ट्रिय प्रजातन्त्र पार्टीकै पनि नेताहरू उम्मेदवार भएर जानुभएको छ, चर्को चर्को भाषण गर्ने, अनि हामी चाहिँ अब यस्तो यस्तो हो भन्ने, राजा चाहियो अथवा हिन्दू राष्ट्र चाहियो भनेर त्यो प्रकारको उहाँहरूको छ। उहाँहरूले मास पनि क्रेज पनि एउटा ज्ञानेन्द्र शाहीकै कुरा गरौँ, पार्टी अध्यक्षकै कुरा गरौँ, कमल थापा, उहाँहरूको त्यस्तो छ। तपाईँको त्यो चाहिँ देखिएन होइन?
अब यो एउटा भन्छन् नि हजुरलाई, एउटा समूह कहीँ पनि एउटा ग्रुप
हजुर
एउटा कोठाभित्र बस्दाखेरि पहिला सुरु त त्यो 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 समूहको मेन एउटा मुद्दा अथवा विचार त्यो मिल्नुपर्छ। त्यो मिलेन हामी सबै हुन्छौँ। जस्तो रातो रङ मनपर्ने कोठा नम्बर 1 मा जाऊ, निलो रङ मनपर्ने कोठा नम्बर 2 मा जाऊ भनेपछि मलाई रातो मनपर्छ भने म अभियसली 2 नम्बरमा जान्छु, हजुरलाई निलो मन परे 1 नम्बरमा जानुहुन्छ। पहिला त्यो त क्लियर हुनु पर्यो।
हजुर
अब त्यो कोठामा गएपछि सबै रातो अथवा सबै निलो मनपर्ने मान्छे एउटै सोच एउटै विचारको हुन्छन् भन्ने ग्यारेन्टी हुँदैन हजुर। मेरो मेन मुद्दा राजनीति गर्ने भनेको राजनीतिलाई व्यवसाय होइन, सेवाको प्लेटफर्म र त्यो हिसाबले लिनुपर्छ, यो सेवाको हिसाबले लिनुपर्छ। अब म सेवा गर्ने मेरो फरक तरिका होला, अरू कसैको फरक तरिका होला, आखिर गर्ने त्यही कुरा हो, तर एउटै बाटोबाट हिँड्नुपर्छ भन्ने छैन। सोच फरक हुन्छन् किनभने एक्सपिरियन्स। अब म लगभग विगत 12 वर्ष त म बसेन योपालि। 12 वर्षपछि म आउँदाखेरि म जहाँ जुन समाजमा जुन कल्चरमा हुर्केँ, अब मेरो साथीहरू सबै ब्याङ्कको साथीहरू, हामी चाडपर्व अमेरिकाको क्रिसमस मनाउँथ्यौँ हामीसँगै, मलाई केही प्रब्लम छैन क्रिसमस मनाउँदाखेरि। उनीहरू दीपावलीमा आएर मजाले टिका लाएर जान्थे, उनीहरूलाई केही प्रब्लम छैन। त्यस्तो कम्युनिटीमा म हुर्केको। शनिबार शिव पशुपति गएर टिका लाएर आइतबार चर्च जान पनि मलाई प्रब्लम छैन। पार्टी धर्मभन्दा माथि उठ्नुपर्छ। हामी नेपाली, त्योभन्दा पनि माथि हामी मानव, त्यहाँ इम्पोर्टेन्ट हो। सो आफ्नो आफ्नो नेचर हुन्छ हजुर, कसरी जाने र कसरी बोल्ने भन्ने कुराहरू।
अनि तपाईँलाई राजा र हिन्दू राष्ट्र चाहिएको छ कि छैन? पार्टीको मेन एजेन्डा चाहिँ त्यो हो। भोट माग्ने बेला पनि त्यो तपाईँले भन्नुभयो कि भन्नु भएन घर दैलो अभियानमा?
हजुर, यो विषय एकदम डेलिकेट विषय छ। यो सिधै यसको उत्तर यो नै हो भन्न अलिकति गाह्रो छ। हिन्दू राज्यको सवालमा अफकोर्स हजुर हिन्दू राज्य चाहिन्छ एउटा, म किन भनेर पनि भन्छु। दोस्रो विश्वयुद्धमा हिटलरले जर्मनीबाट याहुदीहरू जुजहरूलाई देश निकाला गरिदियो, यिनीहरू नै हो खतम पार्ने, यो गर्ने दुनियाँ भनेर देश निकाला गरिदियो। ऊ यति पावरफुल थियो दोस्रो विश्वयुद्धमा, जुजहरूलाई देश निकाला गरेपछि हरेक देशबाट चाहिँ जुजहरू निकालिन थाले, जाऊ तिमीहरू आफ्नो देश भन्यो। त्यो बिचराहरूको देशै छैन कि। इजरायलमा के भयो भने इजरायल भन्ने देश जुन छ त्यहाँ चाहिँ जिजस क्राइस्ट जो क्रिस्चियनहरूको प्रभु थिए, उहाँ चाहिँ स्वर्ग जानुभयो त्यहाँ, भनेपछि उहाँलाई क्रुसिफाई गरियो त्यहीँ, उहाँको जन्म पनि त्यहीँ भएको।
हजुर
भएपछि एहे हाम्रो जन्म, हाम्रो भगवान्को चाहिँ जन्म त्यहाँ भएको हो भनेपछि त्यो हाम्रो देश हो, त्यहाँ जाउँ भनेर यिनीहरू गए। केही कम माइनोरिटीमा बस्थे त्यहाँ जुजहरू, तर त्यहाँ गएपछि के भयो भन्दाखेरि त्यो त प्यालेस्टाइनको हिस्सा थियो।
हजुर।
अब मैले भने 60, 100, 70 वर्ष अगाडिदेखि हामी यो यिनीहरूको लडाइँ, इजरायल र प्यालेस्टाइनको लडाइँ कहिले शान्ति छैन त्यहाँ। यो के कुरा भन्दाखेरि त्यो एउटा धर्म जुन मान्ने मान्छेहरू छ तिनीहरूको देशै भएन, देश निकाला गरेपछि त्यस्तो आपद विपद आयो। र अहिले यो जियो पोलिटिकल जुन छ विश्व राजनीतिको चाहिँ मेन जहिले पनि अड्किने भनेको केन्द्रबिन्दु त्यहीँबाट सुरु हुन्छ हजुरलाई। अस्ति जहिले केही न केही 10 वर्षमा एकचोटि केही न केही लडाइँ भइराख्ने। मेरो भनाइ यो ओके, त्यो त कति वर्ष 1945मा भएको, आजभन्दा कति लगभग 80 वर्ष अगाडि भइसक्यो त्यो कुरा। अब के मतलब अहिले हुँदैन भन्ने हुँदैन हजुर। अहिले नेपालीहरूलाई गरेको छैन, तर इन्डियनहरूलाई यो हजुरले न्युजमा देख्न सकिन्छ, अस्ट्रेलियाबाट इन्डियन्स गो होम, हामीलाई चाहिँदैन तिमीहरू डर्टी इन्डियन्स भन्ने, इन्डियनहरूलाई हेप्ने, यिनीहरू एकदम फोहोरी छन् भन्ने अस्ट्रेलियाबाट निकाल्न थालिसके। अमेरिकाबाट त्यस्तै छ, बेलायतबाट त्यस्तै छ, तिमीहरू आफ्नो देश जाऊ भनेर। हालाकि उनीहरू त्यहीँ जन्मिएको, त्यहीँ हुर्केको इन्डियन्सहरू हो, उनीहरूको प्यारेन्ट्स होला, सबैलाई यसरी खदेडिरहेछ, आउट गरिरहेछ। तिनीहरूको जाने ठाउँ छ इन्डियन। रुवान्डामा हो सायद सिखहरू गएर इन्डियन्सहरू त्यहाँ सुनको व्यापार गरेर वर्षौँदेखि बसिराखेको त्यहाँ, जब यो ब्रिटिसले चाहिँ कलोनी थियो ब्रिटिसहरूको, इन्डिया पनि ब्रिटिसकै थियो, त्यो बेलामा गएर बसेको इन्डियनहरूलाई यो एउटा त्यो रुवान्डै हो क्यारे सायद। उहाँ चाहिँ एउटा त्यहाँको लोकल लिडर आयो काले जातिको, त्यहाँको लोकल काले जाति ऊ पावरमा आएपछि उसले सब इन्डियनलाई इन्डिया पठाइदियो, घर सहर पसल छोडेर। सो भोलि सारा विश्वबाट हिन्दूहरू त्यसरी लखाटिए र जातीय लडाइँ भयो भने, किनभने नहुने भन्ने छैन, अहिले क्रिस्चियन भन्यो, सिख भन्यो, इसाई भन्यो, सब यो जात जातिको एक अर्का मानव होइन कि हामी जात जातिको हिसाबले चिन्छौँ, लडाइँ भइरहेछ, इन्डियामै कति दङ्गा हुन्छ हिन्दू मुस्लिमको। यस्तो हुन थाल्यो भने चाहिँ हिन्दूहरूको जाने ठाउँ कहाँ त भन्ने हिसाबले पनि, अर्को प्र्याक्टिकल हिसाबले चाहिँ हिन्दू राष्ट्र नेपाल जुन बेला थियो, यो हिन्दू राष्ट्र हुनले नेपाललाई विकासमा के बाधा पुऱ्याएको थियो र यसलाई हटाउनु पर्ने खासै भन्नु खोजेको केही बाधा अडचन थियो कि पानी जहाज ल्याउन गाह्रो गऱ्यो कि हिन्दू राज्य भएर पानी जहाज नआएको हो कि हुन्छ भनेर, रेल नचलाए हिन्दू राज्य बन्यो भने रेल चल्दैन भनेर नआएको, के बाधा अडचन थियो त? सबै दाजुभाइ भाइचारा थियो। सो हिन्दू राज्य चाहिँ हुनुपर्छ। हाम्रो सभ्यता संस्कृति अहिले पनि टिका लाउँछौँ हामी, एक अर्कालाई आदर गर्छौँ। अर्को एउटा संस्कार जोडिएर आउँछ योसँग। फेरि एउटा इक्जाम्पल दिन्छु। विकेन्डमा शनिबार आइतबार छुट्टी हुन्थ्यो, उनीहरू मेरो घरमा आउने, म उनीहरूको घरमा जाँदाखेरि उनीहरूको दिदीबहिनीहरू चाहिँ हाफ प्यान्ट र छोटो टी सर्ट लगाएर घरमा बस्थे। मलाई अड लाग्थ्यो, तर पछि म पनि युज टु भइसकेको थिएँ। Can you imagine, हाम्रो घरमा दाइ भाइ को साथीहरू आएको बेलामा चाहिँ हाम्रो दिदीबहिनी त्यस्तो लाएर बसेको हामी एक्सेप्ट गर्छौँ, गर्दैनौँ? त्यो हाम्रो सभ्यता हो, कुर्ता सुरुवाल साडी भन्ने कुरा हो। हिन्दू कल्चरै रहेन भने त्यो कल्चर पनि हट्छ। अब यसमा धेरै लामो कुराहरू छ हजुर। चाइनामा मुस्लिम समुदाय छन्, हजुरलाई थाहा छ कि छैन यो है?
हजुर।
त्यो मुस्लिम समुदायलाई चाइनाले बच्चा बच्चालाई उठाएर क्याम्पमा, कन्सन्ट्रेसन क्याम्पमा राखेर अहिले त्यो उनीहरूको चाहिँ त्यो कुरान पढ्न नदिएर चाइनिज धर्म र चाइनिज ल्याङ्ग्वेजमा उनीहरूले कन्भर्ट गरिरहेको छ। त्यो मुस्लिम भन्ने त्यो समुदाय नै खतम गर्न लागिसक्यो। त्यसरी फिनिस भयो भने के गर्ने भन्ने कुरा हो। मेरो विचारमा धर्म एउटा, कोही पनि कसै तपाईँलाई मैले मेरो भान्सामा जबसम्म म welcome गर्दिनँ, आऊ भन्दिनँ, तपाईँ जानु भएन। र तपाईँको भान्सामा पनि जबसम्म तपाईँले मलाई welcome गर्नु हुँदैन, म जानु हुँदैन। यति एक अर्काको रेस्पेक्ट गर्ने र इज्जत गर्ने, बस पुगिहाल्यो त। यही नै हो अहिले नयाँ सोच धर्मको भन्ने। अनि रह्यो यसरी म हजुरको अघि त्यो प्रश्नमा आउँछु फेरि, कसरी बुझौँ भने धर्म एउटा गाई हो भने राजा भनेको त्यो पुच्छरमा जोडिएर आउने कुरा हो। तर हामीले राजालाई चाहिँ ठुलो आकार गाई बनाएको छौँ, धर्मलाई सानो पुच्छरमा जोडेर आउने गरेका छौँ, त्यो होइन। धर्म भनेको यो होइन, टिका लाउने, टोपी हल्लाउँदै हिँड्ने, पाठ पढ्ने यो होइन। जुन मैले भने नि त्यो आफ्नो चेलीबेटीको इज्जत, हामी हाम्रो संस्कार, हाम्रो इतिहास, हाम्रो यो सानो सानो चाडपर्वहरू जुन खुसी हुन्छौँ हामी, हाम्रो बच्चाहरूलाई चाहिँ ए यस्तो है, यो है, हामी यो गर्नुपर्छ भने यो सभ्यता संस्कारको कुरा इम्पोर्टेन्ट छ हजुर। यो चाहिँ
अनि राजामा त्यति सरोकार यहाँलाई छैन होइन? र जस्तो पार्टीको त मेन त्यो पनि एउटा एजेन्डा छ नि त, त्यो बरु नभए पनि धर्म चाहिँ चाहिन्छ भन्ने खालको।
छ। एउटा केही न केही डर, राति घर छिटो आउनुपर्छ भन्ने, नभए साथीभाइ कहाँ गएर इजा बुवा घरमा छन् भने कहीँ बाहिर गएको बेलामा चाहिँ घरबाट कहाँ गयो त्यहाँ झट्ट घर आएछ, यो एउटा हुन्छ नि बोलाइराख्ने गराइराख्ने, यो अभिभावकको जुन छ नि भूमिका, त्यसमा चाहिँ हुनुपर्छ भन्ने। म यो कुरा चाहिँ म तपाईँको यहाँ मिडिया मार्फतै भन्न चाहन्छु। पञ्चायतकाल जस्तो राज संस्था चाहिँ राप्रपाले त्यस्तो राज संस्थाको कुरा गरेको होइन, त्यो होइन हजुर। राष्ट्रपतिको ठाउँमा एउटा राजालाई लगेर राखौँ भन्ने कुरा, उहाँको पुर्खाको पनि त धेरै योगदान छ नि हजुर। जोडेको देश जोडेको उहाँकै पुर्खाले हो होइन। त्यो कारणले गर्दा पनि गणतन्त्रमा कसैलाई पनि अन्याय हुनु हुँदैन र राजपरिवारलाई पनि अन्याय हुनु हुँदैन नि। हामी दुई चारजना जितेर आएको मान्छेले कुनै पनि संस्था फ्याल्छु भनेर त्यत्तिकै फ्याल्न पाइँदैन। जस्तो भोलि मानिलिउँ म बैतडीबाट जितेर आएँ अरे, लगभग कम्पिटिसन नै छ अहिले, होइन, हार जितको जो फर्स्ट र सेकेन्ड हुने हो उहाँको बिचमा धेरै कमको कमको भोटले हार जित हुन्छ अहिले। यो त यहाँले पनि आकलन गर्नुभयो होला अहिले।
हजुर,
त्यो पहिला जस्तो चाहिँ होइन 32 वटाले र 23 वटाले ल्याउने हुँदैन अहिले। मानिलिउँ मैले 5 भोटले म जितेर आएँ अरे, हजुरलाई म हाउसमा आएर र मेरो समर्थन भयो र चाहिँ मेरो एक भोट काउन्ट हुने भयो र म राज संस्था ल्याउँछु भनेर मैले भोट हाल्यो भने म जम्मा 5 भोटले जित्या हो नि। म पछिको मान्छे मैले 20,000 5 भोट ल्याएको छु भने अर्को 20,000 मात्र ल्याउने मान्छेको अनि उहाँको चाहिँ काउन्टिङ नहुने त, उहाँलाई राजा चाहिन्छ कि चाहिँदैन भनेर नसोध्ने। बैतडी जनताको म 20,000 5 भोट मात्र हो त होइन नि, सेकेन्ड हुनेको 20 उहाँको पनि सोध्नु पर्यो। सो अनि भनेपछि एज अ होल जनताको हुनु पर्यो।
त्योभन्दा अरू पनि उम्मेदवारहरू छन्।
त्यही भएर जुन हामीले सुन्ने गरेका थियौँ अरू यो होइन, हामीलाई चुनेर पठाएको हामीले हटाएपछि त हटिहाल्नु पर्यो नि भन्ने हुँदैन नि। के थाहा कोही एक भोटले जितेर आएछ कि 5 भोटले, बाँकीको पनि मूल्याङ्कन हुनु पर्यो नि। 5 भोटले उहाँ संविधान सभामा आउन नसके पो हो त, होइन हजुर? हो, यो भन्ने अभिभावकको रूपमा चाहिन्छ एकजना। पार्टीगत भयो भने बाइस्ड हुन्छ, यो त यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। कुनै पनि पार्टीको मान्छे राष्ट्रपतिको ठाउँमा गयो भने पार्टीकै कारणले गएको हुन्छ र त्यो पार्टीलाईसँग अलिकति पार्सियालिटी गर्छ उसले। तर राजा भनेको त साझा हो नि सबको। त्यही भएर एकजना अभिभावक चाहिँ चाहिन्छ भन्ने हो, पावरलेस अभिभावक। हाम्रो घरमै पनि अहिले 80 वर्षको मेरै पिताजी चाहिँ 86 वर्ष हुनुभयो। आजभन्दा 40 वर्ष अगाडि हाम्रो घरमा उहाँले जे भन्यो त्यो हुन्थ्यो, तर उहाँ 86 हुनुभयो। अहिले यो घरमा उहाँले भनेको हुँदैन, छोराले भनेको हुन्छ, होइन? तर उहाँलाई हामीले अब उहाँको केही चल्दैन, बुढो हुनुभयो, काम छैन भनेर जथाभावी गर्छौँ त गर्दैनौँ नि, त्यो इज्जत त गर्ने राख्छौँ। हालाकि उहाँको केही चल्दैन, पावरलेस हुनुहुन्छ नि हाम्रो पिताजी। त्यस्तै एउटा अभिभावक भयो भने अलिकति डर र अलिकति हुन्छ नि, ए झट्ट घर आएछ कहाँ हो त मुन भन्ने कोही मान्छे भइदियो भने अलिकति सम्हालिन्थ्यौँ कि हामी भन्ने कुरा मात्र हो।
त्यस्तो अब राजा नै हुनुपर्छ भनेर त्यति तपाईँको जोड त्यसमा देखिएन।
अभिभावक चाहिन्छ हजुर।
हुनुपर्छ भन्नुभयो, हुनैपर्छ चाहिँ भन्नु भएन होइन।
अब त्यो त जनताको डिमान्ड, जनताको माग के छ। अब उहाँ हाम्रो राजा ज्ञानेन्द्रले पनि अस्ति मर्जी भयो कि म आउँदिनँ त्यत्तिकै, सरसल्लाह जनताको माग नभएसम्म म आउँदिनँ भन्यो। त्यही हजुर, अब जनताको माग जे हुन्छ त्यो त सबैजना त्यसमा अग्री हुनैपर्छ।
जस्तै राजालाई र राजासँगका मान्छेहरूलाई हिजोका दिनमा एकदमै गल्ती नै गरेको हो भन्ने त्यो प्रकारको चित्रण पनि त भएको छ नि त। हिजोका दिनमा भएका विभिन्न काण्डहरूको कुराहरू राजाका नजिकका मान्छेले अथवा राजाकै छोराछोरीहरूले गरेका आपराधिक क्रियाकलापै भनौँ होइन, त्यो पनि जोड्ने त गरेको छ नि, पार्टीहरूले पनि गरेको छ, केही केही भएको पनि छ। यो प्रकारको चाहिँ तपाईँले नचाहेको भन्नुभयो,
यस्तो अब गल्ती सबैबाट हुन्छ हजुरलाई।
त्यो गल्तीको कुरा पनि भयो। अर्को भनेको राजपरिवारमै सबैभन्दा बढी खर्च हुने, सबैभन्दा बढी देशको आय आर्जन जे हुन्थ्यो त्यो राजाको परिवारले सबभन्दा पहिला राख्ने, त्यसपछि चाहिँ बजेट बनाउने, अरू अरू विकास निर्माणदेखि लिएर अरू काममा पैसा लगाउने भन्ने पुरानो सिस्टम त त्यही नै हो नि।
हो, त्यो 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 त्यही त, त्यो सिस्टम र त्यो कुरा होइन, त्यो बेलामा थियो होला, गरिन्थ्यो। तर अब यहाँ सिधै कुरा गर्दा I think यो त्रिभुवन सरकार एकचोटि चाहिँ बिरामी हुँदाखेरि जम्मा कति I think उहाँको खर्च एकचोटि हो कि वीरेन्द्र सरकारकै खर्चको बेलामा हो क्या अरे, उहाँको खर्च हुँदाखेरि बेलायत लगेर एकचोटि जचाउनु पर्यो अरे। त्यो बेलामा करिब करिब 3.5 करोड जति कति खर्च भयो भन्ने थियो। अब तुलना अहिले तुरुन्तै गरौँ न हजुरलाई, 4 अरब सङ्घीयतामा खर्च हुन्छ, प्रयोजन के त, के काम छ? त्यो राज संस्थालाई गाली गरेर चाहिँ त्यसको नाममा राजनीति गरेर धेरै पार्टीहरू माथि पुगिसक्यो हजुर। सत्ता दियो, जनताले विश्वास पनि गर्यो, तर 100वटा छोटे राजा हुनुभन्दा एउटै राजा हुनु बेटर होइन। अनि अहिलेको कन्टेक्स्टमा त हामी भनि नै रहेछौँ नि, राष्ट्रपति हुन्छन्, राष्ट्रपतिको कति बेथिति, राष्ट्रपति हुन्छन्, राष्ट्रपतिको तलब भत्ता खान्छन्, आफ्नो घर भाडामा दिन्छन्, अनि अर्काको घरमा बस्नु पर्यो भनेर आफ्नै छोरीको घरमा बसेर भाडा तिर्छन्। चुनाव हारेर समानुपातिकबाट मान्छे परराष्ट्र मन्त्री हुन्छन्। राजाको पालामा यस्तो थियो र हजुर? थिएन नि। जति पनि एम्बेसडरहरू जान्थे, योग्य, एकदम पढे लेखेको योग्य ट्यालेन्टेड मान्छेहरू जान्थेन। युएनमा, अमेरिकन एम्बेसीमा यही पालि म त्यहीँ हुँदाखेरि पनि एनआरएन कार्ड बनाउनु लागेको थिएँ। योभन्दा 2-3 वर्ष अगाडिको कुरा हो। नेपाल जाँदाखेरि भिसा लाउनु पर्दैन भनेर एनआरएन कार्ड बनाउनु जाँदाखेरि नेपालको एम्बेसी छ नि तपाईँलाई, इन्डियाको अँधेरीको चल, इन्डिया कति जानुभएको छ कि छैन बम्बेमा? म एक वर्ष त्यहाँ थिएँ, म थिएटर आर्ट्स पढ्न गएको थिएँ।
घुम्नलाई त्यस्तो बस्न त होइन।
त्यो भनेको चल भनेको चाहिँ तपाईँलाई इन्डियाको लगभग यहाँको हाम्रो सुकुम्बासी एरिया जस्तो भने नेपालको एम्बेसी त्यस्तो छ अमेरिकामा। तपाईँहरू अहिले पनि गुगल गरेर हेऱ्यो हुन्छ। हामी बिङ नेपाली त्यहाँ जान पनि कस्तो दरिद्र कि हामी कस्तो दरिद्री देखिने। त्यही साइडमा थाई एम्बेसी छ, छिटिक्क परेको गार्ड सार्ड राखेको छ। एउटा घरमा एक तला तल कोठा लिएर राखेको छ पर्सनल घरमा। त्यो हो त हाम्रो नेपालको पहिचान। राजाको बेलामा त्यस्तो थियो? थिएन नि, थिएन। एउटा बाहिर इज्जत थियो, युएनमा जाँदाखेरि इज्जत थियो। किनभने जब देशले विकास गर्छ तब बल्ल इज्जत हुन्छ। मैले फेरि यहाँ एउटा कुरा क्लियर के हुने भने सानोतिनो त्यो बजेटको हिसाबले गर्दै खायो गर्यो भन्ने कुरा होइन कि अहिलेको राजा भनेको बेलायतको राज संस्था जस्तो परिवारको कुरा, त्यो कल्पना हो हाम्रो र हामीले भनेको कुरा त्यो हो जस्तो बेलायतको छ कन्स्टिट्युसनल मोनार्की, संवैधानिक राजा र पावर नभएको, यो कुरामा बढी जोड हो। फेरि पावर दिने उ गर्ने भन्ने होइन नि। अब यो सानो सानो टिप्पणी गऱ्यो भने अब हाम्रो महिनौ लाग्छ, उसले यस्तो गरेर यसले यस्तो गरेर। समग्रमा हेर्नुपर्छ जति राजपरिवारको खर्च आउँथ्यो र अहिले सात प्रदेशको छोटे राजाहरूलाई पाल्नलाई कति खर्च आएको छ, 4 अरब त समथिङ एल्समा युज गरे भए हुन्थ्यो नि। एउटा केही रिसर्च होइन। हाम्रो शिक्षा मन्त्री के पुनजी रे हो, उहाँलाई 1 अरब दिइदिएको भए त यहीँ रकेट बनाइदिनु हुन्थ्यो उहाँले, त्यो रिसर्चको लागि पैसा दिइदिएको भए हुन्थ्यो नि।
महावीर।
एउटा जमानामा सरलाई थाहा छ कि छैन, राम लक्ष्मण भन्ने साइन्टिस्ट थिए जमानामा, यहाँ ल्याबोरेटरी स्कुलमा हो उहाँ पढेको, सायद उहाँ मेरै ब्याचको थियो होला। उहाँहरूलाई रिसर्च नपाएर फ्रस्ट्रेट भएर उहाँले फर्स्ट रोबोटिक रिमोटले हो कि उड्ने के बनाउनु भएको थियो कि उहाँले, यस्तै यो बिजनेस फेयरमा देखाउनु भएको थियो। सरकारबाट उनै छैन। वर्ल्ड ओलम्पिकमा गोल्ड मेडल ल्याएको यहीँ माथि हो घर, सोल्टी मोडमा उहाँको, यत्तिका लङ डिस्टेन्समा नाम बिर्सेँ मैले उहाँको। त्यो मान्छे खान नपाएर टिटानसको बिरामीबाट मर्नुभयो। यो बौद्ध आएपछिको कुराहरू। फुटबलमा कहाँ हाइट लिइसकेको थियो, प्लेयरहरूलाई केही छैन। अहिले पनि क्रिकेट क्रिकेट भन्छन्। पहिला त्यो प्लेयरको व्यवस्था गरिदिनु पर्यो। क्रिकेट खेल्छ भने उसको आय स्रोत यति, जस्तै मैले आर्मी पुलिसमा जागिर खान्छु, कहीँ जागिर खान्छु भने एउटा सर्टेन तलब त पाउँछु नि, उसलाई त्यो सर्टेन तलब बेसिसमा राख्ने हो। तर मिनिमम गरिदिन्छन् कि यहाँ जुत्ता किन्ने टोपी किन्न पुग्दैन, टोपी किन्ने जुत्ता किन्न पुग्दैन। त्यसरी खेलाडीहरूको कहाँ बढ्छ? खालि यो देखावटी दुई चारवटा फेक ग्राउन्ड बने। ओहो, सुदूरपश्चिममा कति कति ग्राउन्ड छ, हरेक पालिकामा एउटा ग्राउन्ड, प्रयोजन के को लागि त? त्यहाँ म अहिलेसम्म घुमेपछि एक दिन मैले त्यहाँ मान्छेहरू क्रिकेट खेलेको देखाएको छैन मैले। बच्चै नै छैन, युवा नै छैन, कहाँबाट खेल्छन्? सो वेस्टेज होइन त यो। पर इयर वर्ष तपाईँलाई 23-24 करोडको हाराहारीमा बजेट जान्छ। यो त यहाँलाई नै थाहा होला मभन्दा बढी। त्यो कहाँ भइरहेछ त प्रयोजन? सो उसले यस्तो गरे, मैले भनिनँ हामीले छोडिदिनुपर्छ त्यो। हुन त देश पनि मुभ भइरहेछ कि राजाकै नाममा त्यसकै रस निकालेर तेल निकालेर अब राजनीति गर्न चाहिँ बन्द गर्नुपर्छ। त्यसकै विद्रोह हो यो जेनजी। यताउति गऱ्यो, भाषण गरेर राजालाई गाली गरिदियो, राजा उठे पनि राजालाई गाली गर्ने, ऊ मन्दिर गए पनि गाली गरिदिने, उसले दुई शब्द वक्तव्य निकाले पनि गाली गर्ने, राजाको नाममा गाली गर्न राजनीति गर्न बन्द गर्नु पर्यो। यो हामी नयाँ पुस्ताले बुझिसक्यौँ, जेनजीले बुझिसक्यो। त्यही भएर पनि अस्तिको भडास हो। त्यही भएर त दुई लेयरको नेताहरू चाहिँ हरेक पार्टीबाट आउट हुनुपर्छ भन्ने सोच हो।
त्यो सम्भावना होला त।
अब कोसिस हजुरलाई समुद्र हेर्दाखेरि यो समुद्र पनि एक एक थोपाले बनेको हो भन्ने विश्वास लाग्दैन, तर बनेको त एक थोपाले नै हो, थोपा थोपाले नै हो। प्रयास गरौँ, हामी लागेका छौँ, म मात्र होइन, अब विदेश छोडेर गाउँ फर्क त महेन्द्र सरकारको मलाई त्यति धेरै मलाई ज्ञान छैन, तर दुई चारवटा कुराहरू उहाँको महेन्द्र सरकार र विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला नेपालको चाहिँ राष्ट्रप्रेमी व्यक्तिहरू हुन्, उहाँ पनि बीपी कोइराला पनि उहाँहरूकै भनाइ हो यो गाउँ फर्क अभियान जुन छ। अब यो हजुरलाई नै थाहा होला, बैतडीमा अलिकति सम्पन्न भएपछि मान्छे तराई झर्छन्, तराईमा अलिकति गुजारा भएर बेटर भएपछि काठमाडौँ आउने, काठमाडौँमा अलिकति राम्रो भएपछि उसको बच्चा अमेरिका अस्ट्रेलिया कहाँ पठाउने। यो चेनलाई ब्रेक गरेर हामी त अमेरिकाको सिटिजन छोडेर वापस त्यहीँ फर्केका छौँ हजुर। Will do something good भनिहालेँ, पावर र पैसाको लागि होइन, पावरको पैसाको लागि नै थियो भने डाँडा काँडा हिँडेर यसरी हात फुटाएर होइन हिँड्नु पर्दैन थियो होला। यो अहिलेको सिस्टम अनुसार सबैले गरिरहेछन्, हामीले गरे केही नौलो कुरा हुँदैन थियो। समानुपातिकबाट पछाडिको ढोकाबाट घुसेर मजाले सभासद भएर बस्न सकिन्थ्यो होला। नभए कुनै सानोतिनो देशको चाहिँ एम्बेसडर भएर बस्न सक्ने क्षमता पनि छ। नभए यहीँ कुनै संस्थानतिर चाहिँ होइन यसो हल्लाउँदै, तर त्यो होइन हजुर, त्यो म त्यस्तो मान्छे होइन हजुर, म ग्राउन्डको मान्छे हो।
जिएमसिएम एमडी भएर होइन।
यति हो भने मैले अहिले जाँदा जाँदा पनि बैतडीमा गएर मैले कहिले पनि मलाई भोट दियो त्यो बाँकी सब चोर फटाहा हुन् भनेर मैले कहिले गाली गरेको छैन हजुर। म अर्कालाई नराम्रो भन्ने पक्षमै छैन, म को हुँ त्यो मात्र प्रश्न पार्ने हो। अब चुज गर, मलाई भोट दिनुहोस् यो हुनु छैन, म समथिङ फरक गर्छु बैतडीको चाहिँ, म चेन्ज केही न केही ल्याउँछु। म यस्तो यस्तो हो, मेरो ब्याकग्राउन्ड हेर, IT engineer थिएँ, हामी वर्ल्ड ब्याङ्कको मान्छेहरूसँग बसेर जुन ग्रुप जान्थ्यो हामी, त्यो ग्रुप मैले लिड गर्ने होइन कि, तर त्यो ग्रुपमा म पनि हुन्थेँ IT डिपार्टमेन्टमा। भनेपछि आफ्नो डिमान्ड कसरी राख्ने भन्ने कुरा सिकाएको छु हजुर। बैतडीमा अहिलेसम्म केन्द्रमा आएर टेबलमा बसेर यो भएन, पूर्वमा मात्र चाहिँ एक्स्ट्रा बजेट जाने, मैले बैतडीलाई पनि यो योजना चाहिँ निकास गर, पानीको प्रब्लम छ, ऊ प्रब्लम छ, होइन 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 गर्नुपर्छ भनेर टेबल ठोकाएर बोल्ने कोही छ अहिले? छैन। खालि पुच्छर लाग्ने, हात जोड्ने, आफ्नो व्यवस्था गर्ने मात्र छन्। हामी त त्यस्तो गर्छौँ हजुर। बैतडी पिछडिएको छ, विकासको लागि एक्स्ट्रा बजेट निकाल्नुपर्छ, तिमीहरूले केन्द्रबाट दिनैपर्छ, त्यो डिमान्ड गर्ने, त्यहाँ लिएर आएर पारदर्शी भएर चाहिँ यति बजेट आएको छ, यो यहाँ जान्छ, यो यहाँ जान्छ, यसरी हजुर। किनभने खानु छैन, लुकाउनु छैन, झुटै गर्नु छैन भने किन? अहिले म ठिक छ, म हुँला नहुला, तर अब आउने बैतडीको लागि चाहिँ यस्तो प्रतिनिधि सेलेक्ट गरेर पठाउनु पऱ्यो कि जसले जति पनि यो आर्थिक कारोबारको कुरा हुन्छ नि हजुरलाई, यो फाइनेन्सियल यो बजेट आउने निकास आउने, त्यो चाहिँ लाइभ टिभीमा पारदर्शी हिसाबले त्यो मिटिङ चाहिँ लाइभ गरिदिनु पऱ्यो। मिडियामा पत्रकार साथीहरूलाई थाहा हुनु पऱ्यो, आम मान्छे जोसँग एउटा फोन छ, इन्टरनेट छ, ए आज यो बजेटको छलफल भइरहेछ है भनेर उसले हेर्न पाउनु पऱ्यो। म चाहिँ त्यो गर्छु, एक पैसा पनि दायाँ बायाँ हुँदैन, को कति गएको छ मजाले हिसाब गर्ने हो। र म नभए पनि जसले त्यो गर्छ, अब म सम्झिन्छु कि बैतडी जनताको चाहिँ अब खुल्छ, दिन फर्किने भयो, राम्रो दिन आउने भयो।
यो मिलाएर त सबै कुरा भन्नुभयो होइन।
हजुर
म अहिले चुनावमा लड्दै गर्दाखेरि मेरा एजेन्डाहरू यो यो हुन् भनेर 5-7 वटा त्यस्तो पोइन्टमा केही त्यस्तो बनाउनु भएको छ?
छ हजुर। अब इम्पोर्टेन्ट कुराहरू बहुमत आयो र नआए पनि मैले अहिले भने हरेक पार्टीमा राष्ट्रवादी मान्छेहरू छ, पार्टीभन्दा माथि उठेर देशलाई सोच्नुपर्छ भनेर योभन्दा अगाडि थाहा थिएन, तर अहिले छन्। जसरी म आएँ, म जस्तै यस्तै जमात अरू पार्टीमा पनि छ। म एउटै पार्टीमा सबै राम्रो छन् भन्ने पक्षमा छैन, र एउटै पार्टीमा सबै नराम्रो छन् भन्ने पक्षमा पनि छैन। हरेक पार्टीमा राम्रो मान्छे, राष्ट्रवादी मान्छेहरू छन्। अब राष्ट्रवादी सोच हो भने नम्बर 1 कुरा त्यो फोरम पुगेछ र देशको लागि डिसिजन गर्ने कुराहरूमा दुई चारवटा कुराहरू छन्। एउटा, कार्यकारी प्रमुख चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ, यो मेन कुरा हो। त्यसरी गभर्मेन्ट स्टेबल हुन्छ। उसले आफ्नो मन्त्रीमण्डल आफैले छान्छ, त्यो एउटा पावर भयो। यहाँ सांसदहरू भनेको यिनीहरू मन्त्री बन्न पाउनु हुँदैन। जहाँ मन्त्री बन्न पाउँदैनन्, हेरेर राख्नुहोस्, लेखेर राख्नुहोस्, मन्त्री बन्न नपाउने बित्तिकै सांसदको लागि हाम्रो जिल्लाको चाहिँ प्रतिनिधि गरिदियो है भनेर बत्ती बालेर खोज्नुपर्छ। अहिले त मन्त्रीको भाग दौड दुनियाँ भएपछि कमाउने समाउने भएर लाखौँ खर्च गर्छन् सांसद बन्नलाई। त्यही त हो नि, मारामार। यी बैतडीमै 12 जना छन् त उठिरह अहिले 165 सिटमा 3000 कति क्रस भइसक्यो देशभरि। किन त यो मारामार?
हो,
मन्त्री बन्न पाऊँ, यही देखियो नि त।
उस्तै भरे प्रधानमन्त्री बन्न पाइन्छ।
अनि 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 केही नभए पनि आफ्नो पकेट भर्न पाइयो, गरम गर्न पाइयो कि यो सानोतिनो चलखेल दुनियाँ। सांसद मन्त्री बन्न नपाउने यिनीहरूको काम भनेको जनताको प्रतिनिधि, जनताको आवाज हाउसमा पुर्याइदिने हो। घर घर सिंहदरबार पुर्याउँछु भनेको थिएँ, विश्वास पनि गरेकै हो हामीले, होइन? त्यो त कहिले पुगेर हजुरलाई एउटा 100 मिटरको पाइप लिनलाई हजुरलाई कुनै न कुनै पार्टीको चाहिँ सदस्यता लिनुपर्छ। यो हुनु हुँदैन भन्ने विचार हो मेरो। अर्को, यो सांसदहरूको काम भनेको कानुन संशोधन गर्ने, बिहान टिफिन बोक्ने, एउटा हाउसमा जाने, अनि 2-2 घन्टामा ब्रेक हुन्छ। छुवाछुत जस्तो मुद्दा हटाउनलाई 17,000 मान्छेले बलिदान दिनु पर्थ्यो र पर्दैन थियो। हाउसमा चाहिँ एकजनाले बिल पास गर्छ, यो छुवाछुतले चाहिँ एकदम रूढिवादी भयो, पुरानो भयो, यो हटाउनु पर्यो भनेर एकजनाले पेस गर्ने हो। 1-2 दिन छलफल हुन्छ, भोटिङ हुन्छ, अभियसली हट्छ त्यो। त्यति सिम्पल कुरा। अनि यिनीहरूको काम सांसदहरूको त्यो। म आफै पनि सांसद पोस्टको लागि छु। मेरो त भनाइ के छ भने हामीले मन्थली तलब पाउनु हुँदैन, भत्ता दिने हो हामीलाई हाउस अटेन्ड गरेको, बस। सांसदहरू मन्त्री बन्नु नपाउनेहरूलाई अब सङ्घीयता त खारेज हुनु खोइ के लाग्छ है हजुरलाई, के लाग्छ? हुन त अब हजुरको ओपिनियन दिन मिलेन अहिले, तर I think धेरै गाह्रो भयो कि हजुरलाई। यत्रो त देश छ, त्यसलाई पनि चार टुक्रा गरेर अब सुदूरपश्चिमको शिक्षा मन्त्रीको के काम छ? न उसलाई पुरा पावर दिएको छ के गर भनेर, खालि भत्ता खुवाएर र त्यो देशको खर्च गराएर चाहिँ बडीगार्ड, गाडी, झन्डा, तेलको खर्च दिएर बेकार होइन त हजुर। केही त कुनै कुरामा इन्भेस्ट गरेपछि तपाईँ आफै सरले जस्तो यहाँ लाइट बोय राख्नु भएको छ, क्यामेरा अपरेटर राख्नु भएको छ, रिसेप्सनिस्ट राख्नु भएको छ, त्यो रिसेप्सनिस्ट बिहान आउँछ अफिसमा अनि 8-9 घन्टा कति काम छ, मजाले सुत्छ, 8-9 घन्टा घर फर्किन्छ। त्यस्तो रिसेप्सनिस्ट तपाईँ त्यो तलब दिनुहुन्छ त? अनि त्यही होइन, काम के प्रयोजन के त? जे कामको लागि छ गर्न देऊ उसलाई, अब त्यो पनि नदिने, पावर पनि नदिने, अनि के त प्रयोजन? खालि भत्ता खानलाई मात्र। लाइटम्यान छ तपाईँको, लाइटम्यानले लाइट अपरेटेड गर्नु पऱ्यो नि, केही मलाई नसोधिकन त्यो लाइट छुने पनि होइन भनिदिन्छन्। अनि लाइटम्यानले लाइट पनि छुन पाएन, अनि नसोधिकन केही गर्नु पनि पाएन, अनि ठङरङ्ग उभिनु मात्र हो त पालेको। प्र्याक्टिकल कुरा हो नि यो त। फलाना पार्टीले यस्तो भनिरहेको छ, सङ्घीयताको चाहिँ विरुद्ध छ, हामी चाहिँ सङ्घीयताको पक्षमा हुनुपर्छ भन्ने कुरा होइन नि। कार्यकर्ता पाल्नेलाई जस्तो देखिएन त, अनि के मजा आयो त यसले? आखिर 30 अरब भयो देशको लोन, कल कारखाना सबै बन्द भइसक्यो, सबै बन्द भइसक्यो, एउटा छ त हजुर। यो पहिला गरौँ न, देश बनाउँ न, त्यसपछि घर एउटा व्यवस्थित बनाऊ, बलियो बनाऊ, ठुलो बनाऊ, सबैजना अटाउने। त्यसपछि एउटा कोठामा चाहिँ एमाले लेखौँला, एउटामा राप्रपा लेखौँला, एउटामा कङ्ग्रेस लेखौँला, जो जो जहाँ जहाँ जुन जुन कोठामा गएर सुत्न मन छ सुत्यो भइहाल्यो नि। तर घरको चौकीदारी चाहिँ सबले गर्नु पर्यो, घर ऋणमा राख्नु भएन। यही हो त भने। म त सहकार्य गर्न मैले भनिनँ, कोही आउँछ ल म गर्छु भने म त हेल्प गर्न रेडी छु भने हजुरलाई। त्यही नगरेर आएको हो म, त्यही कोही हुँदै भएन कि। अनि सोझो छ बैतडी जनता, अब यहाँलाई नै थाहा होला, सरले पढ्नुभयो, आउनुभयो, यति प्रगति गर्नुभयो, सबैले त्यति चान्स पाए त छैनन् नि, कति छुट्या छन् नि त दाइ भाइहरू उतै, तिनीहरूको लागि सोच दिनुपर्छ कि हामीले, त्यो एकचोटि सोच्नै पर्छ हामीले। त्यही भएर हामीले जिम्मेवारी के भन्दाखेरि यो पालि बैतडीले चाहिँ त्यो थालमा गहुँको रोटी पनि आछ भनेपछि यो पालि एउटा फरक मान्छे पठाउन, देशैमा हामी फरक मान्छे खोजिरहेछौँ, देशको प्रधानमन्त्री बालेन खोजिरहेछौँ, को को आजभन्दा 5-6 वर्ष अगाडि को को एउटा ऱ्याप गाउने कलाकार भनेर पनि पछि चिनियो हामीले।
पछि देशको बागडोर त्यो मान्छेलाई दिइरहेछौँ एउटा सोच भएको मान्छे भने बैतडीको बागडोर के एउटा नयाँ युवा र बाहिरको नलेज भएको मान्छेलाई दिन मिल्दैन र हजुर?
अब बालेन कि केपी ओली भन्दाखेरि तपाईँ बालेन भन्नुहुन्छ?
यो छनौट म गर्दिनँ हजुर। म हजुरलाई यस्तो भन्छु, मेरो होइन, म किन पनि भन्छु, म यत्तिकै म यो गर्दिनँ, उ गर्न सक्दिनँ। मेरो हरेक कुराको पछाडि केही न केही कारण र लजिक हुन्छ। म बकमफुसे हावा कुरा गर्दिनँ हजुरलाई। म राजनीतिमा इन्ट्री गरेको निस्वार्थ सेवा गर्छु भनेर हजुरलाई। अनि म आएको के भएको छ भने हालसाली आधिकारिक रूपले हेर्ने हो भने आज कति गते हजुर? आज 11 गते,
11 गते।
6 5 11, बल्ल 5 दिन भयो म आधिकारिक रूपमा एउटा नेता भएको, पोलिटिसियन भएको म।
हजुर।
त्योभन्दा अगाडि त न म पार्टीमा केही थिएँ, म त स्वच्छ मनले वडा कमिटीको लागि म चाहिँ भोलिन्टियर गरेको थिएँ। त्यो चाहिँ किन गरेँ भन्दा ग्रास रुट लेभलको मान्छेहरूसँग बसेर उनीहरूको प्रब्लम के छ, के गर्न सकिन्छ, के भइरहेछ, के चाहन्छौ भनेर बुझौँ भनेर म हिँडेको। मैले त एउटा सदस्यता पनि ल्याएको थिएन। कोही कोही भन्छन्, अब हजुरले यो प्रश्न गर्नु भएन, तर कोही कोही रिपोर्टरहरूले मलाई सोधेको थियो कि दुनियाँलाई चाहिँ nepotism nepotism, nepo baby nepo baby भन्छन्, तपाईँ पनि सजिलै टिकट पाउनुभयो।
प्रजातन्त्र पार्टीबाट बैतडीमा प्रतिनिधि सभाका उम्मेदवार भूपेन चन्दसँग केही कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजलाई भने कार्यक्रम दैनिक संवाद यति नै र म सिपी लोहिया छुट्टिन्छु।